त्यो गाग्री खोसाउनका लागि रहेछ, गाग्री खोसाउनलाई।
तपाईँलाई हनुमान थानै रोकियो होइन त?
हजुर हजुर, परै आउनु भएको रहेछ उहाँहरू सबै।
साथीहरू छोडौँ सबैजनाले।
ल है ल है ल है
मेयर साहब अलिकति त्यहीँ उभिन्छ एकचोटि, अनि त्यसपछि सबैजनासँगै।
ल, नमस्ते, ल भन्नुहोस्।
नमस्कार हजुर। म चाहिँ हजुरहरूको आज यही कार्यक्रम छ भनेर हामी आएको हजुर।
अँ
अनि हजुर अब आज सिंहदरबार जाने कार्यक्रम होला होइन हजुर।
अँ
अब सिंहदरबार कार्यक्रम हजुरलाई एकदमै अब हजुर जनप्रतिनिधि भएको हिसाबले पनि स्थानीय प्रमुख भएको हिसाबले पनि त्यो जान पाउने कुरा त केही अप्ठ्यारो भएन, तर आन्दोलनकै स्वरूपमा चाहिँ यसरी जान पाइँदैन यो गाग्री बोकेर चाहिँ सिंहदरबारभित्र छिर्न पाइँदैन भनेको छ हजुर।
अँ यो आन्दोलन होइन हौ, यो
यसलाई चाहिँ हजुरलाई हजुर एकदम हजुर यो एकदम हाम्रो विनम्र अनुरोध हो हजुरलाई।
हो र। यस्तो छ, यो चाहिँ के छ भने जनताको, धराने जनताको मायाको चिनो हो यो गाग्री होइन।
अनि यो मायाको चिन्ह
यो लगेर चाहिँ हाम्रो मन्त्रीज्यूहरूलाई देखाउनु पर्ने छ। मैले
हजुरले आफ्नो चाहिँ भर्बल्ली चाहिँ हजुरले भन्नुपर्ने कुराहरू नै हामीले छ। अब यसलाई सांकेतिक रूपमा यसरी एउटा विरोधका रूपमा चाहिँ सिंहदरबारभित्र हाम्रा चाहिँ लैजान नपाउने भनेको छ हजुर, निर्देशन पनि छ।
निर्देशन आयो।
यो पहिलेदेखि स्थायी कुरा पनि हो, यसलाई चाहिँ हजुरले कोअपरेट गरिदिनु पर्छ हजुर।
अनि यो चाहिँ के गर्ने त, के गर्ने त, कहाँ राख्ने,
यो हामी हजुरलाई सुरक्षित राखिदिन्छौँ, हामीसँग सुरक्षित राखिदिन्छौँ, हजुरले हाम्रै अफिसमा सुरक्षित राखिदिन्छौँ, हजुरलाई पछि हामी चाहिँ फेरि जिम्मा लगाएर दिन्छौँ हजुर।
कहाँ राख्ने त, कहाँ हो?
है
हाम्रो सम्माननीयज्यूलाई दिनु पर्यो यो।
नै यो अब हजुरलाई लैजान नपाइने सिंहदरबारभित्र यस्ता चिजहरू, यस्ता भौतिक चिजहरू लिएर जान पाइँदैन नै। अब यो हजुर जनप्रतिनिधि भएको हिसाबले आफ्नो माग राख्नलाई सरकार समक्ष जाने कुरा यो स्वाभाविक रह्यो नै हजुर। तर यसरी चाहिँ विरोध स्वरूप चाहिँ यो चिज सांकेतिक रूपमा यसरी
यो चाहिँ विरोध चाहिँ होइन, हुन त अब तपाईँसँग बहस गर्ने कुरो भएन मैले होइन।
हजुर एकदमै हजुर।
त्यही हो। अब यो चाहिँ कहाँ राख्ने?
यसलाई म सुरक्षित राखिदिन्छु नि हजुर। म मेरो गाडीमा राखिदिन्छु हजुरलाई। म हजुरलाई जति बेलामा म चाहिँ।
के?